आजको गोल चाहिँ फुल रिङ रोड गर्ने, जुन 32 किलोमिटरको छ। हल्का मात्र उज्यालो हुनुपर्छ, चस्मा चाहिँ पहिला चेन्ज गरिहाल्नुपर्छ। साइकल पनि यसरी राखेको छु कि यो चलाउने होइन, बेच्नलाई राखेको जस्तो गरेर। घरबाट निक्लेर सुकेधारा मात्र के पुगेको थिएँ, लक्ष्मी पूजाको तयारी भएको देखेँ। जताततै लक्ष्मी पूजाको सामानहरू बिक्रीमा राखिएका थिए। होटल मर्करी र सुकेधारालाई बाई बाई भन्न मैले एकछिन पनि टाइम लगाएन। एक दिन मात्र साइक्लिङ ग्याप हुनुपर्छ, एनर्जी स्टोर भएर यस्तो हुन्छ। चाबेलमा रोकिन बिर्सेर एकैचोटि गौशाला आइपुग्यो। तिलगङ्गाबाट भगवान पशुपतिनाथको दर्शन गरेर सिधै लाग्यो एयरपोर्टतिर। एयरपोर्ट पुगुन्जेलसम्म 5 किलोमिटर कभर पनि भइसकेको थियो। सिनामङ्गलबाट तिनकुने हुँदै राइड इन्जोय गर्दै एकैचोटि पुग्यो कोटेश्वर। कोटेश्वरबाट दाहिने लाग्यो सातो बाटोतिर। कोटेश्वर पुग्दासम्म मैले 8 किलोमिटर डिस्टेन्स कभर गरिसकेको थिएँ। जलेको भाटभटेनी देख्दा चाहिँ मन पनि एकचोटि खिन्न भयो। कोटेश्वर भाटभटेनीदेखि तल आउने यो पुलको नाम चाहिँ मलाई थाहा भएन, कसैलाई थाहा छ भने कमेन्ट गर्नु होला है प्लिज। बाटो त तल पनि थियो, तर गोर्खो आएपछि गोर्खोको यो फ्लाइओभर नचढी त हुँदै भएन, त्यही भएर फ्लाइओभर चढौँ है।
Cruising, grooving on that West Coast ride. Barbecue flames and the ocean tide. Let me hear you catch a vibe.
बिहान 7 बजे सातो बाटो चाहिँ दिउँसो जस्तो भइसकेको थियो, गाडीहरू टन्नै भइसकेको थियो। यहाँ पुगुन्जेलसम्म चाहिँ मैले 12 किलोमिटरसम्म पार गरिसकेको थिएँ। एकान्त कुना चोक आउनुभन्दा पहिलाको यो ओह्रालो सबै राइडरहरूले इन्जोय गर्छन् होला, मैले पनि गर्दै थिएँ। यो सातो बाटो साइडमा यो रिङ रोडमा यहाँनिर चाहिँ बाटो त राम्रो छँदैछ, यो छेउछाउको बोट बिरुवाले गरेर झन् यस्तो राम्रो भएको छ नि, यहाँ राइड गर्नुको मजै बेग्लै छ। यो बल्खुको पुलसम्म चाहिँ बाटो एकदमै राम्रो छ, स्वर्ग जस्तो थियो। अब यहाँदेखि पारी चाहिँ त्यति राम्रो बनेको छैन होइन, यतापट्टि ललितपुर पर्छ, अब पारिपट्टि म काठमाडौँतिर जाँदैछु, त्यतापट्टि त बाटो अलिकति खत्तमै छ। अब बाटो जस्तो भयो भने राइड त पुरा गर्नै पर्यो। कलङ्कीको अन्डरपास, यो चाहिँ राष्ट्रको गौरवै हुन्छ। अब यहाँबाट भित्र जानुको चाहिँ मजै बेग्लै छ, यहाँको राइड गरेको अनुभव अर्कै नेक्स्ट लेभल हुन्छ।